नमस्ते साथीहरू, आज बनाऊँ है त मिठो आलुदम। Here is the recipe. पहिला सुरुमा खुर्सानी, लसुन अनि त्यसपछि यो टमाटर चाहिँ यतिकै हाल्दाखेरि कस्तो अर्कै स्वाद आउँछ। अनि मैले हल्का फ्राई मात्र गरेँ, मिक्सीमा मजाले पिनिदिएँ। अनि त्यसपछिबाट गएर लसुनलाई मजाले कुटेर अनि यो आलुमा चाहिँ सबै पुवाल पार्नुपर्छ, नत्र भने त्यो भित्रसम्म मसला जान पाउँदैन अनि आलुको स्वाद राम्रो आउँदैन भनेर। अनि त्यसपछि ग्यास अन गरेर मैले कराही बसालेर अलिक तेल चाहिँ अलिक धेरै लाग्छ, किनभने आलुलाई मजाले डिप फ्राई गर्नुपर्छ नि त, यो पुरै क्रन्ची हुने गरी फ्राई गर्नुपर्छ। अनि त्यसको लागि मैले 5 फोरन हालिदिएँ। अनि त्यसपछि त्यसमा आलु हालेर मजाले चलाइदिने। अनि थोरै बेसार हाल्नु, नत्र भने कलर राम्रो देख्दैन फेरि। अनि नुन र बेसार चाहिँ हालिदिनुपर्छ, मसला चाहिँ पछि हाल्ने हो। अनि मजाले हालिसकेपछि मजाले चलाउनुपर्छ, यसलाई चाहिँ चलाउने अनि त्यसपछि नछोपिकन फ्राई गर्नुपर्छ। यत्तिको भएपछि यसको यो चाहिँ रेडी भयो। अनि त्यसपछि मैले निकालेर फेरि त्यही तेलमा दुईवटा तेजपत्तालाई चुडेर हालिदिएँ। अनि खुर्सानी हालेर लसुन अदुवा पनि एकैचोटि त्यो तेलमै फ्राई गरिदिएँ, किनभने त्यसको टेस्ट अनि स्वाद चाहिँ के भन्छ स्मेल चाहिँ एकदमै मिठो आउँछ। अनि थोरै त्यो ब्लेन्ड नगरेको के भन्छ टमाटर पनि हालिदिएँ मैले। अनि त्यसपछि फेरि ब्लेन्ड गरेको टमाटरलाई नि हालेर मसला फेरि थपेर नुन हालिदिएँ। अनि थोरै मैले त्यो कर्नफ्लोर पनि मिक्स गरेर हालेको थिएँ, तर त्यो भिडियोमा राख्न बिर्सेछु। अनि सबै हालेर मजाले पानी हालेर त्यो फ्राई गरेको आलुलाई पनि राखिदिने त्यसमै। अनि त्यसपछि यस्तो मजाको ग्रेभी बाक्लो बनेको थियो। यो फाइनल चाहिँ यही नै हो। अनि त्यसपछि thank you for watching, bye bye.